भाइले नि एउटा हातमा सुन्तला राख्छ, एउटा हातमा।
सूचना।
सूचना।
लघुकथा प्रतिष्ठान नेपालको मङ्सिर महिनाको सूचना।
2080-81 सालका अनेक चाडपर्व र सन्दर्भको अवसरमा एकमुष्ट शुभकामना अर्पण गर्दै
लघुकथा प्रतिष्ठान नेपाल प्रस्तुत गर्दछ
मङ्सिर महिनामा परेको विश्व अपाङ्ग दिवस सन्दर्भमा
अपाङ्गता विषयक लघुकथा अभियान 2080।
यस अभियानमा सहभागी हुन सन्दर्भ अनुकूलको लघुकथा मङ्सिर 17 गते पोस्ट गर्नुहोला।
निर्धारित दिन अघि पछि पोस्ट गर्नु परे लिङ्क पठाएर सङ्कलनमा सहयोग गर्नुहोला।
उत्कृष्ट 11 अभियानी लघुकथा लेखकलाई सम्मान उपहारले विभूषित गरिनेछ।
सबै लघुकथा समेटी सन्दर्भ लघुकथा प्रदान पत्रिकाको अङ्क 8 प्रकाशन गरिनेछ।
विस्तृत जानकारीका लागि
मङ्सिर महिना अभियान संयोजक
बालकृष्ण काफ्ले गाईघाट उदयपुर मनोहर लक्ष्मी नन्दलाल मलन समूह लघुकथा प्रतिष्ठान नेपाल सन्दर्भ लघुकथा प्रदान डिजिटल पत्रिका परिवार।
तथा अर्थात् एवं र
नमस्कार। आज मिति 2080 साल कार्तिक 27 गते सोमबार, तदनुसार इस्वी सम्वत 2023 नोभेम्बर 13 तारिक कार्तिक कृष्ण औँसी तिथि 755औं श्रृङ्खला लिएर समयको 7:55 बजे म उपस्थित भइसकेकी छु। हजुरहरूको प्रस्तोता पूजन न्यौपाने। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। हामी 8:30 बजेसम्म लघुकथा प्रतिष्ठान नेपालको पेजमा रहनेछौँ। आजको प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको छ डाक्टर पुष्कर राज भट्ट सरले। आज सोमबारे औँसी भएकोले नबोली नुहाउने परम्परा पनि हाम्रो समाजमा रहेको छ। पक्कै पनि हजुरहरूले पनि बिहानै नबोली नुहाउनु भयो होला। आज हामीले वाचन गर्नुपर्ने र समीक्षा गर्नुपर्ने जम्मा 3वटा लघुकथाहरू रहेका छन्। पहिलो लघुकथा रहेको छ लुकेको प्रतिभा। यसलाई दुर्गा घिमिरे सरले लेख्नु भएको छ। त्यस्तै 2 नम्बरमा छ पछुतो लघुकथा, यसलाई नवराज शर्मा सरले लेख्नु भएको छ। त्यस्तै तेस्रो लघुकथा रहेको छ भकारी, यसलाई बहिनी स्वस्तिका सिमकडाले लेख्नु भएको छ। आदरणीय व्यक्तित्वहरूलाई मैले आफ्नो यहाँ मोबाइलको स्क्रिनमा देखिरहेको छु। हजुरहरू यहाँ जोडिरहनु भएको छ। दुर्गा घिमिरे सर नमस्कार भन्दै आइसक्नु भएको छ। हजुरलाई हार्दिक नमन छ, कार्यक्रममा भव्य स्वागत छ। त्यस्तै डाक्टर पुष्कर राज भट्ट सर पनि हाम्रो आजका प्रशिक्षक पनि आइसक्नु भएको छ, नमस्कार लेखिरहनु भएको छ। हजुरलाई हार्दिक नमन छ सर, कार्यक्रममा भव्य स्वागत छ। त्यस्तै उमानाथ दाहाल सर हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाइरहनु भएको छ। हजुरलाई पनि हार्दिक नमन छ सर, कार्यक्रममा भव्य स्वागत छ। म आजको प्रशिक्षक डाक्टर पुष्कर राज भट्ट सरलाई कोसिस गरिरहेको छु, पक्कै पनि उहाँ छिटै नै हामी दिनुहुनेछ। त्यसपछि नै आजका लघुकथाहरू वाचन हुनेछन्। यहाँ एडिङ देखाइरहेछ, छिटै सम्भवतः छिटै नै सर हामीसँग जोडिनु हुनेछ। हार्दिक नमन छ सर, कार्यक्रममा भव्य स्वागत छ हजुरलाई।
नमस्कार।
हजुर, आरामै हुनुहुन्छ सर?
ठिकै छ।
हजुर हजुर। हामी ठ्याक्कै भाइटिकाको 2 दिन अगाडि आज छौँ, अब पर्सि नै भाइटिका रहेको छ। तपाईँ हजुरलाई पनि भाइटिकाको शुभकामना छ र सम्पूर्णलाई नै भाइटिकाको शुभकामना छ।
मेरो तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामना छ।
हजुर सर, आज लघुकथातर्फ नै लागौँ होला है, 3वटा लघुकथा रहेको छ।
हुन्छ।
हस्, यहाँ सरले मलाई अनुमति दिइसक्नु भएको छ। हाम्रो पहिलो लघुकथा रहेको छ लुकेको प्रतिभा, जसलाई दुर्गा घिमिरे सरले लेख्नु भएको छ। लुकेको प्रतिभा लघुकथा यसरी सुरु हुन्छ। Pandemic crisis and its impact in under development country भन्ने शीर्षकमा अन्तर्राष्ट्रिय स्तरको गोष्ठी नेपालमा हुँदै थियो। कोरोनापछि नेपालको अवस्था अत्यन्तै जटिल भएको बेलामा हुने यो गोष्ठी कोसे ढुङ्गा साबित नै थियो। बल्ल आइयो सर, हाम्रा विपक्षले त थाहा पाएनन् होलान् त। रूपेशको कुराले मदन उत्साहित हुँदै, यसपालि त हामीले हाम्रो ग्रामीण विकास संस्थाको अन्य कर्मचारीलाई थाहा दिएनौ नि सर। रूपेश अलिक खिन्न मान्दै थिए। तपाईँहरूले एउटा चिठी चाहिँ नलुकाएको भए हुन्थ्यो, त्यो क्या थापाजीको चिठी। ए ती थापा सर आफूलाई खुबै विज्ञ ठान्छन्, केन्द्रमा आफ्नो पहुँच छ भन्दै खै कुन्नी गफ मात्रै हो कि साँच्चै हो, मदनले बिचैमा संशय थपिदिएका थिए। विभिन्न देशबाट आएका सहभागीहरूले हल खचाखच भरिएको थियो। निर्धारित समयमा कार्यक्रम सुरु भयो। विभिन्न देशबाट सहभागी हुनेहरूले आआफ्नो अनुभव व्यक्त गर्दा सबै उत्साहित थिए। उद्घोषक वक्ता भन्दै थिए, हामीले विक्रम थापाजीलाई पत्र पठाएका थियौँ, उहाँको पनि एउटा कार्यक्रम थियो, खै के भयो, उहाँसँग सम्पर्क हुन सकेन। बरु यही शीर्षकमा उहाँको रेकर्डेड डकुमेन्ट यहाँ प्रस्तुत गर्न चाहन्छु। उद्घोषकको कुरा सुनेपछि काने खुसी गर्न थाले। आलेख सकिन साथ विभिन्न देशका सहभागी प्रतिनिधिहरू असाध्यै खुसी बनेका थिए। म लघुकथाको अन्त्यमा छु। नेपालका अन्य प्रतिनिधिहरूले पनि विक्रम सरसँग भेट्न नपाउँदा दुखित बनेका थिए। अमेरिकन प्रतिनिधिहरू आयोजकप्रति झन्नै गुनासो गर्दै थिए। एउटै संस्थामा काम गर्दा त्यस्तो महत्त्वपूर्ण मानिस सहकर्मी साथीलाई नचिनेकोमा पश्चाताप महसुस गर्दै कार्यक्रम स्थलबाट ग्रामीण विकास संस्थाका सहभागीहरू हलबाट बाहिरिए। चितवन नगरपालिका 14 बाट लेखेको यो सुन्दर लघुकथा मैले वाचन गरिसकेकी छु। यसको समीक्षा गरिदिन हुनका लागि आदरणीय व्यक्तित्वलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो लघुकथामा हामीले के पाउँछौँ भने एउटा योग्य मान्छेलाई स्थानीय समाजमा कसरी चाहिँ दुःख दिइन्छ, कसरी पछाडि पारिन्छ र कसरी चाहिँ उसलाई चाहिँ कमजोर बनाउने प्रयास गरिन्छ भन्ने कुरालाई चाहिँ यो लघुकथामा देखाइएको छ। नेपालीहरूले एउटा के कुरामा चाहिँ कुख्याति कमाएका छन् भने आफ्नो निकटतम नजिक रहेको मान्छे यदि कुनै राम्रो ठाउँमा पुग्छ, राम्रो प्रसिद्धि पाउँछ, उसले अगाडि बढ्छ भने त्यसलाई चाहिँ सकेसम्म उसको नामै लिन नचाहने, नाम लिए पनि सकारात्मक तवरले नलिने र उसलाई चाहिँ कुनै ठाउँमा पनि उसको चाहिँ उपस्थिति नहोस् भन्ने चाहने देखिन्छ। नेपालीहरूका विभिन्न अब सकारात्मक पक्ष हुँदाहुँदै पनि नेपाली समाजको एउटा दुर्गुणको रूपमा के दिएको छ भने परपीडामा आनन्द लिने, परपीडामा आनन्द लिने जब प्रवृत्ति बढ्छ त्यो प्रवृत्तिले के गर्छ भने एउटा खाले द्वेषको सिर्जना गर्छ। त्यो द्वेष एउटा व्यक्तिप्रति लक्षित हुन्छ र त्यो द्वेषमा सामेल हुने मान्छेहरूको सङ्ख्या बढी हुन्छ। अनि एउटा बहुमतले नै सबै कुरा निधो गर्ने खाले समाजमा एउटा योग्य, सक्षम र क्षमतावान मान्छेको मूल्य केही पनि रहँदैन। उसलाई चाहिँ सीमान्तकृत बनाइन्छ, किनाराकृत बनाइन्छ र उसलाई चाहिँ मूलधारबाट चाहिँ अलग बनाइन्छ। यो आम रूपमा नेपाली समाजको यो लघुकथा व्यक्त गरे जस्तो कुनै एउटा गोष्ठीको सन्दर्भ, कुनै विषयवस्तुको सन्दर्भ मात्र होइन, नेपाली समाजको विभिन्न क्षेत्रमा छ, हाम्रै साहित्य क्षेत्रमा पनि छ, अन्य क्षेत्रमा पनि छ। योग्य मान्छेलाई किनारा लगाउनका लागि मान्छेहरू गुट बनाएर अनि ती गुटका माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष तौरले विभिन्न किसिमले आक्रमण गर्छन् र सिद्ध्याउन खोज्ने प्रयत्न गर्छन्। यो प्रयत्नलाई कायम गरिरहँदा उनीहरूले आफ्नो योग्यता क्षमता भुलेका हुन्छन् र उनीहरूले त्यो आफूले देखेको संसारभन्दा पर पनि संसार छ, त्यो संसारमा पनि योग्यताको कदर हुन्छ र बाहिरका मान्छेले पनि योग्य मान्छे खोजेर आउँछन् भन्ने कुरा चाहिँ भुलिरहेका हुन्छन्। यस अर्थमा यो लघुकथामा हामीले के पाउँछौँ भने नेपाली समाजको एउटा प्रवृत्तिलाई देखाएका छौँ र यो नेपाली समाजको परपीडक चरित्रप्रति व्यङ्ग्य विदेशीहरूले गरेका छन्। विदेशीहरूले योग्य प्रतिभालाई पहिचान गरेका छन्, उसको कार्यपत्रलाई प्रस्तुत गरेका छन्, उसको सम्झना गरेका छन्, याद गरेछन्। यसबाट पनि थाहा हुन्छ कि हाम्रो कमजोरी, हाम्रो लाचारी, हामीले चाहिँ अगाडि बढ्न नसक्नको कारण के के रहेछ। हामीले योग्य मान्छेसँग सहकार्य गरेर उसलाई अगाडि बढाउनु, ऊ सँगसँगै आफू अगाडि बढ्नुपर्ने कुरामा त हामी जाँदैनौँ, तर सिद्ध्याउनु पर्ने, समाप्त गर्नुपर्ने उसको व्यक्तिगत प्रतिष्ठा, मान प्रतिष्ठा आदिलाई आँच गर्ने काममा चाहिँ हामी अगाडि छौँ। यस अर्थमा यो लघुकथामा जुन परिवेश छ, त्यो ईर्ष्याको वातावरण छ, त्यसले पनि यो कुराको सङ्केत गर्छ। विशेष त नेपाली समाजमा यस किसिमको प्रवृत्तिलाई उल्लेख गरेर लघुकथा कमै लेखिएको पाइन्छ र यो लघुकथाको लेखकले जे जसरी एउटा खास प्रवृत्ति विशेषलाई चाहिँ उजागर गरिदिनु भएको छ, यसका लागि उहाँलाई धन्यवाद छ। उहाँले यस्तै किसिमका लघुकथाहरू अझ लेख्दै जानुहुनेछ र नेपाली समाजलाई चिन्ने, यस क्षेत्रका समस्याहरूलाई चिन्ने, नेपाली समाजका जटिलताहरू, मान्छेका चिन्तनगत समस्याहरू र त्यसले पारेको सामाजिक प्रभाव आदिलाई देखाउने कार्यमा अझ अग्रसर हुनुहुनेछ भन्ने शुभकामनाका साथ मैले आफ्नो विचार यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद सर, हजुरले निकै राम्रो तरिकाले यो लघुकथाको विश्लेषण भनौँ अथवा समीक्षा भनौँ गरिसक्नु भएको छ। पक्कै पनि दुर्गा घिमिरे सर हामीलाई हेरिरहनु भएको छ, यहाँ कार्यक्रममा जोडिसक्नु भएको छ, सरले पनि सुन्नु भएको छ, मनन गर्नुभएको छ। आगामी दिनमा पनि हजुरका राम्रा राम्रा लघुकथाहरू आउन् भन्ने शुभकामना छ र आगामी दिनमा पनि यसरी वाचन गर्ने मौका मिलोस् भन्ने पनि आशा राखेकी छु। त्यस्तै यहाँ आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। ध्रुवराज थापा सर हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाइरहनु भएको छ। हजुरलाई पनि हार्दिक नमन छ, कार्यक्रममा भव्य स्वागत छ। त्यस्तै नवराज शर्मा सर आइसक्नु भएको छ, हार्दिक नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन छ, कार्यक्रममा भव्य स्वागत छ। त्यस्तै मनिष कुमार शर्मा समित सर पनि हार्दिक नमन भन्दै उपस्थिति आफ्नो जनाइरहनु भएको छ। हजुरलाई पनि हार्दिक नमन छ, कार्यक्रममा भव्य स्वागत छ। त्यस्तै आजको दोस्रो लघुकथा पछुतो लघुकथा रहेको छ। सर, लघुकथातर्फ नै लागौँ होला है।
हुन्छ।
यहाँ सरले मलाई अनुमति दिइसक्नु भएको छ। आजको हाम्रो दोस्रो लघुकथा रहेको छ पछुतो लघुकथा। यसलाई नवराज शर्मा सरले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। भूकम्पले ढलेको घर सम्झिँदै आहत मन लिएर बबुरो छोरोको हात समाएर आकाशतिर आशे आँखा लाइरहेको थियो। घरिघरि ठुलो आवाज गरेर हेलिकप्टर आउँथ्यो, एक फन्को मार्थ्यो, फर्किन्थ्यो। हेलिकप्टर नबसी फर्कने गर्न थालेपछि छोरोको पटक पटकको प्रश्नमा ऊ जवाफ दिन थाल्यो। खोइ राहत हेलीले ल्यायो, खोइ हेली नेताले उडायो, खोइ नेता। पछुतो मान्दै उसले भन्यो, चुक्यो। छोरोले बुझेन, सोध्यो, को चुक्यो बुवा, नेता कि हामी दुवै? लघुकथा समापन भइसकेको छ। 2080 साल 7 महिना 25 गते भक्तपुरबाट हाल अलगान क्विन अमेरिकाबाट लेखिएको यो सुन्दर लघुकथा, छोटो मिठो लघुकथा मैले समापन गरिसकेकी छु। यो लघुकथाको पनि समीक्षा गरिदिन हुनका लागि डाक्टर साहबलाई अनुरोध गर्न चाहे। सर, यसको पनि समीक्षा गरिदिनु होला।
धन्यवाद। यो लघुकथामा हामीले के पाउँछौँ भने समसामयिक सन्दर्भको प्रस्तुति पाउँछौँ। अहिले हामीले केही समय अगाडि जे जसरी भूकम्पको सामना गर्नु परेको छ पश्चिम पहाडमा, अनि त्यसपछि मान्छेहरू राहत नपाएर पीडित छन्, उनीहरूको पीडा संवेदनाका अनुभूतिहरू सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा छरपष्ट हुँदै आएका छन्। जनताले राहत पाउनुको सट्टा उनीहरूले आहत भएर बाँच्नु परेको छ। यो अवस्था चाहिँ लघुकथामा आएको छ र यो लघुकथालाई प्रस्तुत गर्ने शैली चाहिँ नवीन शैली छ। यसमा चाहिँ हामीले के पाउँछौँ भने प्रश्नोत्तर शैली छ। अझ प्रश्नोत्तर शैलीमा पनि विगतमा हामीले एउटा कविता पढेका थियौँ, कुखुरी कहाँ बासी भात कहाँ भन्ने कविता थियो। अनि त्यसमा चाहिँ जुन किसिमको प्रश्नोत्तर शैली छ, एउटाले प्रश्न लिने, अर्कोले जवाब दिने, अनि त्यो सँगै एउटा जिज्ञासा प्रारम्भ हुन्छ, त्यसको अन्त्य हुन्छ, फेरि अर्को जिज्ञासा प्रारम्भ हुन्छ, त्यसको अन्त्य हुन्छ र अन्तिममा चाहिँ एउटाले निष्कर्ष सहित समापन हुन्छ। त्यस्तै गरी यो लघुकथामा पनि हामीले एउटा विधागत बहुविधाको चाहिँ मिश्रण चाहिँ पाउँछौँ। अर्थात् के हो भने यसमा हामीले भन्ने हो भने लघुकथाभित्र पनि निबन्धको प्रयोग कसरी आउन सक्छ, त्यस्तै गरी कविताको प्रयोग कसरी आउन सक्छ, अनि अनुप्रासको प्रयोगका माध्यमबाट अनि कसरी रचनामा मिठास ल्याउन सकिन्छ आदि भन्ने कुराहरू बुझ्नका लागि यो लघुकथा चाहिँ पर्याप्त छ। यसमा चाहिँ यसको अन्त जब जवाफहरू हामी हेर्छौँ भने त्यसको अन्त्यानुप्रास चाहिँ मिलेको छ। अर्थात् के हो भने एउटा तुक्काको शैली, एउटा चाहिँ के हो भने टक्क मिलेको टुक्का चाहिँ यसमा चाहिँ आएको छ उत्तरमा। अनि प्रश्नमा पनि धेरै लामो प्रश्न छैन, त्यो व्याख्यात्मक छैन, त्यसले धेरै लामो गरेको पनि छैन। एउटा सामान्य एउटा वाक्यमा चाहिँ प्रश्न छ, अनि एउटा शब्द वा दुईटा शब्दमा चाहिँ अन्त्य छ। यसरी एउटा लघुकथा लेखनमा लाग्ने मान्छेहरूले यो एउटा नमुनाको रूपमा यो शैलीलाई पनि अपनाउन सक्छन् र यसलाई चाहिँ ग्रहण गर्न सक्छन्। अनि यो समसामयिक यथार्थलाई अनि मान्छेको पीडाका अनुभूतिलाई, मान्छेको संवेदनालाई र अहिलेको चाहिँ यथार्थ, अहिलेको यथार्थको वस्तुस्थिति वर्णनका साथै व्यङ्ग्यात्मक चेतना पनि भएको एउटा राम्रो लघुकथाको रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ, हामी सबैले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा राम्रो सिर्जनाका लागि लेखकलाई चाहिँ हार्दिक धन्यवाद छ।
धन्यवाद सर। सरले निकै राम्रो तरिकाले यो पछुतो लघुकथाको समीक्षा गरिसक्नु भएको छ। पक्कै पनि एकदमै नयाँ शैलीमा छ, एकदमै छोटो मिठो, एकदमै राम्रो छ। हामीसँग नवराज शर्मा सर पनि जोडिनु भएको छ, उहाँले सुनिरहनु भएको छ, हजुरको कुरालाई पक्कै पनि मनन गर्नुभएको छ। निकै राम्रो, निकै राम्रो लघुकथाको लागि हजुरलाई पुनः एकपटक शुभकामना छ सर। त्यस्तै आदरणीय व्यक्तित्वहरू हामीसँग जोडिरहनु भएको छ। यहाँ तिलक तारामी सर सम्पूर्णमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाइरहनु भएको छ। हजुरलाई पनि हार्दिक नमन छ, कार्यक्रममा भव्य स्वागत छ। यहाँ मेरो स्क्रिनमा देखेको जति र नदेखेको पनि हुन सक्छ, कुनै बेला देखिन पनि देखिँदैन पनि, यदि नाम छुटपुट भएको छ भने पनि क्षमा चाहन्छु। सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नै कार्यक्रममा भव्य स्वागत छ, हार्दिक नमन छ। सर, हाम्रो आजको तेस्रो लघुकथा, अन्तिम लघुकथातर्फ नै लागौँ होला है।
हुन्छ।
आजको तेस्रो तथा अन्तिम लघुकथा रहेको छ भकारी लघुकथा।
यसलाई बहिनी स्वस्तिका सिमकाडाले लेख्नु भएको छ। हुन त उहाँ हाल हुनुहुन्न, दिवंगत भइसक्नु भएको छ। यद्यपि यो सङ्कलकका रूपमा लक्ष्मी रिजाल हाम्रो यस कार्यक्रमको व्यवस्थापक पनि हुनुहुन्छ र यो स्वस्तिका सिमखडा स्मृति लघुकथा पुरस्कार कोषको अध्यक्ष पनि रहनु भएको छ। उहाँले नै लघुकथाकारको डायरीबाट सङ्कलन गरेर हामीलाई यहाँ पठाउनु भएको थियो। दिवंगत बहिनी स्वस्तिका सिमखडाको भकारी लघुकथा यसरी सुरु हुन्छ। अघिसम्म यही थियो, अहिले कथा मुन्टिएछ भकारी। रणध्वज चिच्याए। मङ्सिरको महिनामा अन्नपातले भरिन पस्यो होला कोठामा। मैले सहज उत्तर दिए। रणध्वजले मलाई नै लखेटे। क्याम्पस पढ्न थालेर पनि स्वमत हराए कि भनी तर्साए। मेरो सातो पुत्लो उड्यो। म प्राणहीन जड मुडो भए। तत्कालै पल्ला घरे कामी भाइ दगुरेर आयो र भन्यो, अङ्कल सान दाजु खै? रणध्वजले सत्य तथ्य बुझे। आफ्नो छोराको नाम र नागरिकताबाट सिम निकालेको थाहा पाए। काठमाडौँबाट छोरालाई भेट्न नयाँ मान्छे आएको बुझे। ढिकी छेउमा उठ्न प्रयत्नशील अपाङ्गता भएको छोरालाई उठाएर सरसफाई गरिदिए र कामी भाइसँग नौला मान्छेले सानेलाई भेट्न आउनुको कारण सोधे। जवाफमा कामी भाइले भन्यो, सान दाजुको नामको सिममा 10 लाखको चिट्ठा परेछ। म लघुकथाको अन्त्यमा छु। एकाएक रणध्वजको छोरासँग गर्ने व्यवहार बदलिएकोमा छिमेकी भन्दै थिए, रणध्वजको भकारीले मङ्सिरमा भकारी नै थन्काउने पर्यो। बेलुका 2 उदयपुर 2079 8 महिना 2 गते नै लेखेको छ यो सुन्दर लघुकथा। यो लघुकथाको पनि समीक्षा गरिदिन हुनका लागि आदरणीय व्यक्तित्व डाक्टर पुष्कर राज भट्ट सरलाई अनुरोध गर्न चाहे। सर, यो लघुकथाको पनि समीक्षा गरिदिनु होला।
धन्यवाद। प्रारम्भमा यो लघुकथाको प्रारम्भको अंशहरू पढ्दाखेरि केही नबुझेको जस्तो लाग्छ, किनभने यहाँ चाहिँ मानिसलाई भकारीबाट चाहिँ सम्बोधन गरिएको छ। अनि मानिसले भकारी भनेर सम्बोधन किन गर्यो होला भन्ने कुरा सुरुमै थाहा हुँदैन। भकारी भनेपछि कुनै अमूर्त भकारीलाई सम्बोधन गरिएको हो कि जस्तो लाग्छ। तर जब हामी कथा पढ्दै जान्छौँ त्यसपछि हामीले के पाउँछौँ भने उनले आफ्नो अपाङ्ग छोरालाई भकारी नजिकै बसाउने, सुताउने अनि भकारी नाम दिने र एउटा हेलाको रूपमा चाहिँ व्यवहार गरेको चाहिँ पाइन्छ। र तर पछि जब चाहिँ उनको छोराको नाममा सिम निस्केको, सिमबाट चाहिँ पुरस्कार निस्केको थाहा पाइसकेपछि उनले गर्ने व्यवहार चाहिँ परिवर्तन छ। अर्थात् के हो भने अपाङ्ग भएका मान्छेहरूलाई चाहिँ स्वाभिमानपूर्वक बाँच्न नदिने, उनीहरूलाई प्रयोजनहीन ठान्ने, उनीहरूलाई चाहिँ समाजका सामु अगाडि सार्दा आफ्नो बेइज्जत हुन्छ भन्ने ठान्ने एउटा घर परिवारभित्रकै आफ्नै बाबु पात्रकोले पनि हेपेको, अनि उनले हेपेपछि अरूले चाहिँ उनलाई के सम्मान गर्लान्, अब त्यो पनि विचार गर्न हामीले सोध्न सकिन्छ। अब एउटा अपाङ्गलाई सही ढङ्गको व्यवहार गर्न नसक्ने, उसको क्षमता अभिवृद्धि गर्ने, उसलाई चाहिँ कमजोर हुनुका माध्यम पर्ने भए तापनि उसलाई चाहिँ फरक क्षमता भएको व्यक्तिको रूपमा गणना नगरेर उसलाई चाहिँ एउटा उपयोगहीन काम नलाग्ने वस्तुको रूपमा थन्क्याउने जुन नेपाली समाजको प्रवृत्ति छ, त्यो प्रवृत्तिप्रति यो लघुकथामा चाहिँ व्यङ्ग्य छ। किनभने जब एउटा मान्छे केही काम हुँदैन नाममा थन्क्याइन्छ, जब उसको नाममा चाहिँ कुनै चाहिँ उपहार पाउँछ, कुनै चाहिँ त्यस्तै गरी चिट्ठा पर्छ भने त्यसपछि उसबाट आउने सम्पत्तिको लोभ, धनको लोभका कारणले गर्दा ऊप्रतिको व्यवहार चाहिँ बदलिन्छ। अर्थात् के हो भने व्यक्तिप्रतिको व्यवहार त उस्तै हो, मनमा त उही छ, तर पनि के हो भने सम्पत्ति पाइने हुनाले त्यो सम्पत्तिलाई कसरी ग्रहण गर्ने, कसरी पाउने भन्नका लागि त्यो व्यक्तिप्रतिको व्यवहारमा चाहिँ कृत्रिम रूपमा फरकपना आउँछ र त्यो फरकपनासँगै त्यो मान्छेको पोल चाहिँ अरूले चाहिँ खोलिहाल्छन् वा थाहा पाइहाल्छन्। यस अर्थमा यो लघुकथाको लेखक चाहिँ नयाँ नयाँ आफ्नो कमै उमेरमा सिकारु अवस्थामा लेखेको भए पनि तर यिनले चाहिँ यो लघुकथामा चाहिँ समाजमा अपाङ्गहरूप्रति गर्ने जुन दुर्व्यवहार छ त्यसप्रति चिन्ता व्यक्त गरेकी छन्, त्यसप्रति चाहिँ व्यङ्ग्यात्मक भाव व्यक्त गरेकी छन् र त्यस्तै गरी समाजमा उपयोगहीन मानिएका मान्छेहरू पनि समयको कुनै कालखण्डमा काम लाग्न सक्छन्, उपयोगी हुन सक्छन् र तिनलाई हेला हुँदैन, गर्नु हुँदैन भन्ने भाव पनि व्यक्त गरिएको छ। यस अर्थमा यो लघुकथाले हाम्रो समाजको एउटा चिन्तनको पाटोलाई चाहिँ उजागर गरिदिएको हुनाले यसलाई चाहिँ एउटा अध्ययन योग्य मध्यम स्तरको लघुकथाको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लागेको छ। यस अर्थमा यो लघुकथालाई चाहिँ जे जसरी प्रस्तुत गर्नुभएको छ त्यस्तै गरी उहाँका सृजनात्मक रचनाहरू, लघुकथा रचना वा अन्य रचनाहरूलाई चाहिँ सङ्कलन गरेर यदि कृतिमा पुग्न सक्ने अवस्था छ भने त्यसलाई कृतिका रूपमा ल्याइदिन सक्नुभयो भने त्यो दिवंगत अब स्रष्टाप्रति र त्यसको साथसाथै नेपाली समाजमा उनले गरेको कामलाई चाहिँ चिनाउने कुरामा एउटा राम्रो फड्को मार्न सक्थ्यो, त्यसले चाहिँ एउटा सकारात्मक सन्देश जान्थ्यो भन्ने विचार पनि मैले यसै साथ प्रस्तुत गरेँ। धन्यवाद।
धन्यवाद सर, हजुरले निकै राम्रो तरिकाले भकारी लघुकथाको समीक्षा पनि गर्नुभएको छ र साथै बहिनी स्वस्तिका सिमखडाका यस्ता लघुकथाहरूलाई सङ्कलित गरेर एउटा कृति मार्फत ल्याउन पाए उनका लेखहरूले पनि लघुकथाहरूले पनि न्याय पाउने थियो भन्ने हजुरको भनाइरहेको छ। एकदमै पक्कै पनि व्यवस्थापन समितिले पनि सुन्नुहुनेछ र यो कुरालाई मनन गर्नुहुनेछ र बहिनी स्वस्तिका सिमखडाको यो लघुकथाबाट हामीले यसरी उहाँलाई सम्झिरहने मौका पाइरहेका छौँ। उनको आत्माले पनि शान्ति पाओस् भन्ने कामना सहित मैले आजका तीनवटै लघुकथाहरू वाचन गरिसकेको छु। यहाँ आदरणीय व्यक्तित्वहरू हामीसँग जोडिरहनु भएको छ। प्रेम पुन मगर सर नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाइरहनु भएको छ। हजुरलाई हार्दिक नमन छ सर, कार्यक्रममा भव्य स्वागत छ अन्त्यमा भए पनि। त्यस्तै नवराज शर्मा सरले मिठो वाचन तथा समीक्षाका लागि पूजन नेउपाने र पुष्कर राज भट्ट शर्मा हार्दिक आभार तथा धन्यवाद भन्दै हुनुहुन्छ। हजुरलाई मिठो यो टिप्पणीको लागि धन्यवाद छ सर। त्यस्तै सर, अब हामी अन्त्य अन्त्यमै छौँ, समयको पनि अन्त्य अन्त्यमै छौँ। हामीले तीनवटै लघुकथा वाचन गरिसकेका छौँ। केही भन्नुपर्ने कुरा छ भने राखौँ होला सर?
ए हुन्छ, खासै के छैन। अब सबै साथीहरूलाई दीपावलीको शुभकामना छ। विशेष त अब नेपाली साहित्यमा प्रविधिका माध्यमबाट जे जसरी लेखक र एउटा समीक्षक बीचमा अन्तर्क्रिया गर्ने कार्यक्रमहरू अगाडि बढेका छन्, यो कार्यले पक्कै पनि लेखक साथीहरूलाई केही न केही मद्दत पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यदि
पक्कै पनि हामी अन्त्य अन्त्यमै, कार्यक्रमको अन्त्य अन्त्यमै रहेका छौँ। समयले पनि नेटो काटिसकेको छ। यहाँ सरको प्रविधिले पनि यहाँ सरलाई धोका दिएको छ। सरले निकै राम्रो आफ्ना भनाइहरू राखिरहनु भएको थियो। लघुकथाको उत्थानको लागि, उन्नयनको लागि सरले एकदमै राम्रो कुरा प्रस्तुत गरिरहनु भएको थियो, तर बिचैमा लाइन गएको छ। उहाँको प्रविधिले धोका दिएको छ। उहाँ हामीसँग बिछोडिनु भएको छ, नेट कटिएको छ, ओझेल हुनुभएको छ। त्यसको लागि म क्षमा पनि चाहन्छु। उहाँले निकै राम्रो आफ्ना कुराहरू राखिरहनु भएको थियो, जुन एकदमै मननीय थियो, सुन्न लायक थियो, तर विडम्बना हामीले सुन्न सकेनौँ। आगामी दिनमा ती कुराहरूलाई पनि आगामी कार्यक्रममा राख्ने नै छौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै नवराज शर्मा सरले सबैमा तिहारको हार्दिक शुभकामना भन्नुभएको छ। पक्कै पनि हजुरलाई पनि हार्दिक शुभकामना छ सर तिहारको। सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जति पनि हजुरहरूले यहाँ यो हामी चाडपर्वको एकदमै बिचको अवस्थामा रहेका छौँ। हामीले लक्ष्मी पूजालाई हिजै बिदा गरेका छौँ भने अब आज गाई तिहार, त्यस्तै भोलि गोवर्धन पूजा, त्यस्तै पर्सि भाइटिका रहेको छ, महपूजा पनि रहेको छ। यसरी हामी चाडपर्वको बिचको अवस्थामा रहेका छौँ। सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यसरी चाडपर्व रमाउँदै यहाँ कार्यक्रम सुनिदिनु भएको छ, हाम्रो यो समयमा साथ दिनुभएको छ, समीक्षा हजुरहरूले यहाँ टिका टिप्पणीहरू पनि प्रस्तुत गर्नुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र अर्को हप्ता पुनः हजुरहरू समक्ष, अब मङ्सिर महिनाको त सेड्युल आइसकेको अवस्था छैन र पनि पक्कै पनि कुनै न कुनै दिन अब जुन बार पर्नेछ त्यही दिन हजुरहरू समक्ष उपस्थित हुने नै छु। र साथै यहाँ आदरणीय व्यक्तित्व डाक्टर पुष्कर राज भट्ट सरले हामीलाई यसरी एकदमै समय दिएर कार्यक्रमलाई एकदमै सफल बनाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद टक्र्याउन चाहन्छु। र सर पनि अब अन्तिम अन्तिम अवस्थामा नै थियौँ हामी, सरको यहाँ प्रविधिले धोका दिएको छ, अत सरलाई पनि यहीँबाट नै बिदा दिनुहोला भन्ने पनि काम बिदा दिनुहुन्छ भन्ने आशा पनि राखेकी छु र अर्को हप्ता पुनः हजुरहरू समक्ष उपस्थित हुन्छु भन्दै म प्रस्तोता पूजन नेउपाने हजुरहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि।